दिन चाहन्छौँ आजको यस क्लासको निम्ति। र प्रभु, हामी आफ्नो हृदयलाई तपाईँको हातमा राख्छौँ परमेश्वर। र हामी प्रार्थना गर्छौँ कि यो क्लासमा प्रभु हाम्रो ध्यान तपाईँतर्फ यो क्लासमा प्रभु केन्द्रित भएको होस् भनिकन प्रार्थना गर्छौँ। र हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँ आफ्नो आत्माद्वारा हाम्रो अगुवाई गर्नुहोस् परमेश्वर, हाम्रो हृदयलाई तयार पार्नुहोस्। र जुन कुराहरू हामी सुन्न गइरहेका छौँ, सिक्न गइरहेका छौँ, त्यसका जुन प्र्याक्टिकल एप्लिकेसन्सहरू हुन्छ त्यो आफ्नो जीवनमा ल्याउनुको निम्ति प्रभु तपाईँ हाम्रो सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्छु परमेश्वर। र हामीलाई सबै कुराहरू तपाईँको आत्माद्वारा बुझाइदिनुहोस् भनिकन प्रार्थना गर्छु। र यस समयलाई तपाईँको हातमा राख्छु। जो जति छन् यहाँ उनीहरू सबैलाई र जुममा जो जति छन् परमेश्वर उनीहरू सबैलाई तपाईँको हातमा राख्छु। र यो प्रार्थना येशू ख्रीष्टको नाममा माग्दछु, आमेन। सो आज चाहिँ हामी रोमीको पुस्तक हेर्नेछौँ, रोमीको पुस्तकबाट है। अनि रोमीको पुस्तक चाहिँ 57 to 58 AD को बिचमा लेखेको हो हैन। 57 to 58 AD को बिचमा न त पल न त पिटर, पल र पिटर दुवैजनाले यो मण्डलीको स्थापना गरेका होइनन्। अनि सायद हुनसक्छ जब पेन्टिकोस्टको दिनमा कुनै विश्वासीले त्यहाँ कुनै पेन्टिकोस्टको दिनमा कसैले उद्धार पाएको बेला जब ऊ रोमतिर फर्क्यो त्यतिखेर चाहिँ उसले त्यहाँ सुसमाचार सुनाएको कारणले चाहिँ त्यहाँ मण्डलीको स्थापना भएको हो। अनि यहाँ जुन मण्डलीमा यहाँ भएका सबै मानिसहरू, सबै विश्वासीहरू अन्य जातिहरू हुन्, उनीहरूमध्ये कोही पनि यहुदी थिएनन् है। कोही पनि भन्नाले मोस्टली त्यहाँ चाहिँ अन्य जाति कङ्ग्रिगेसन थियो है। अनि पावलको सबभन्दा उत्कृष्ट पुस्तकमध्ये एउटा यो रोमीको पुस्तक लाई भन्न सकिन्छ। अनि यो चाहिँ भनौँ न धेरैजनाको जीवनमा परिवर्तन ल्याउने पुस्तक चाहिँ रोमीको पुस्तक हो। अनि हामीलाई थाहा छ होइन, जुन चाहिँ क्याथोलिकहरूको विरुद्ध पहिला क्याथोलिसिजम धेरै बढेको थियो, तर त्यतिखेर मार्टिन लुथरले रोमीको पुस्तक पढेर चाहिँ उहाँले होइन, उहाँले उद्देश्य पाउनुभयो होइन। उहाँले परमेश्वरले उहाँसँग रोमीको पुस्तकद्वारा बोल्नुभयो र उहाँलाई थाहा भयो कि जुन उद्धार छ त्यो हाम्रो कार्यद्वारा होइन, तर परमेश्वरको अनुग्रहबाट, विश्वासबाट हामीले पाएका छौँ, विश्वासद्वारा। सो यो कुरा जब मार्टिन लुथरले बुझ्छ, उसले चाहिँ क्याथोलिसिजमको विरुद्ध उसले अभियान चलाउँछ होइन, जसको कारणले चाहिँ प्रोटेस्टेन्ट क्रिस्चियनहरूको एउटा ग्रुप जुन चाहिँ पहिलेदेखि नै थियो, प्रोटेस्टेन्टहरू भन्नाले जुन चाहिँ के अरे ट्रु क्रिस्चियन होइन, साँचो विश्वासीहरू पहिलादेखि नै थिए, तर क्याथोलिसिजमको कारणले धेरै भनौँ न धेरै झुटो कुराहरू फैलिएका थिए। तर मार्टिन लुथरले चाहिँ त्यहाँबाट प्रेरणा पाएर, रोमीको पुस्तकबाट प्रेरणा पाएर उहाँले त्यो रेनेसान्स होइन को जुन अभियान मुभमेन्ट चाहिँ उहाँले चलाउनु भयो कि। सो रोमीको पुस्तक मा 16 च्याप्टर छ, 433 भर्सेस। अनि के सो यिनै हुन्। सो आज चाहिँ हामी रोमीको पुस्तक पुरै सकाउनेछौँ है। सो let's start. रोमी 1 अध्यायको 1 पद है। म पावल येशू ख्रीष्टको दास, प्रेरित हुनलाई बोलाइएको र परमेश्वरको त्यस सुसमाचारको निम्ति अलग गरिएको हुँ है। यहाँ जुन शब्द छ दास, त्यो चाहिँ ग्रिकमा चाहिँ डुओलस भनेर युज गरिएको छ, DOULOS। अनि यसको अर्थ चाहिँ गुलाम है। गुलाम तपाईँलाई थाहा छ, गुलाम पहिला समयमा चाहिँ होइन, ती नेपालमा त थाहा छैन मलाई, तर मिडल इस्टमा चाहिँ गुलामहरू राखिने गर्थ्यो, स्लेभ होइन। अनि यहाँ जुन शब्द छ दास, त्यसको अर्थ चाहिँ गुलाम हो होइन। अनि बाइबलमा हामी देख्न सक्छौँ, यदि कुनै हिब्रू, यदि कुनै इब्रानी पुरुष अथवा स्त्री यदि उनीहरूले आफूलाई गुलामीको निम्ति दिन्छ हैन। उनीहरूले के गर्नु पर्थ्यो, 6 वर्ष चाहिँ उनीहरूले त्यो जसलाई चाहिँ जो चाहिँ मालिक छ उसको सेवा गर्नु पर्थ्यो है। तर सातौं वर्षमा चाहिँ उसँग अधिकार थियो कि उसलाई छोडिदिनु पर्ने हैन। 6 वर्षसम्म उसले आफ्नो मालिकको सेवा गर्यो, त्यहाँदेखि सातौं वर्षमा उसँग अधिकार हुन्छ कि ऊ छोडेर जान सक्छ है, उसले त्यो गुलामीबाट छुटकारा पाउँछ के। तर अनि त्यसमा के हुन्छ कि उसको मालिकले उसलाई खाली हात जानु दिनुहुन्न। ड्युट्रोनोमी, ओके, व्यवस्थाको पुस्तक 15 अध्यायको 13 देखि 14 पदमा लेखेको छ कि यदि त्यो गुलामले सेवा गरेर हैन, त्यो दासले सेवा गरेर जब ऊ छोडेर जान्छ भने उसलाई आफ्नो बालीबाट या फिर आफ्नो जुन बगानबाट या फिर आफ्नो जुन भेडा बाख्राको जे पनि छ त्यसबाट उसलाई हिस्सा दिनुपर्छ, किनकि उसले जुन काम गरेको छ त्यसको ज्यादा उसले पाउनुपर्छ। अनि यो चाहिँ राम्रो राम्रो सिचुएसन हो दुवैको लागि, मालिकको लागि पनि अनि त्यो गुलामको लागि पनि। किनभने यदि त्यतिखेर कसैले भाडामा काम गर्ने मानिसहरू ल्याउनु परेको भए चाहिँ त्यतिखेर चाहिँ त्यो गुलामभन्दा पनि धेरै कर हैन, धेरै उनीहरूले दिनु पर्थ्यो। तर यहाँ चाहिँ गुलामले के गर्छ, आफ्नो मालिकको सेवा गर्छ र ऊ जब छोडेर जान्छ उसलाई धेरै पाउँछ है। त्यो दुवैको लागि राम्रो, मालिकको लागि पनि राम्रो, गुलामको लागि पनि राम्रो। तर यदि त्यो गुलामले हैन, यदि त्यो मैले त्यो शब्द दास युज गरेको छैन, किनभने दास अर्कै हुन्छ हैन, तर गुलाम चाहिँ अर्कै हुन्छ। गुलामको के हुन्छ, आफ्नो इच्छा हुँदैन हैन, उसले आफूलाई मालिकको इच्छाप्रति सुम्पेको हुन्छ है। सो मालिकले जे भन्छ त्यही गुलामले गर्नुपर्छ। सो अब सातौं वर्षपछि यदि त्यो गुलामले आफ्नो मालिकलाई छोड्न चाहँदैन भने है, किनभने यहाँ प्रेमको कारणले उसको मालिकले उसँग राम्रो व्यवहार गर्यो, जसको कारणले उनीहरूको सम्बन्ध राम्रो भयो है। अनि त्यसको कारणले यदि ऊ छोड्न चाहँदैन भने व्यवस्थाको 15 अध्यायको 16 देखि 17 पदमा भनेको छ कि त्यो मालिकले के गरोस्, त्यो मालिकले उसको कानलाई छेडोस् भनेर हैन। अनि त्यो चाहिँ चिन्ह हो कि यो व्यक्तिले अब मलाई जीवनभरि यसले मेरो सेवा गर्छ है। अनि पावलले आफूलाई पनि यहाँ त्यस्तै प्रकारको दास अथवा गुलामको रूपमा भन्दैछ कि म पावल येशू ख्रीष्टको के हो, गुलाम हो, दास हो हैन। अनि किनकि परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ अनि किनकि उसले त्यो सबै कुराहरू बुझ्यो परमेश्वरको बारेमा, उसले आफूलाई पुरै सम्पूर्ण रूपले येशू ख्रीष्टको सेवा गर्नुको निम्ति उसले आफूलाई सुम्पिदिएको छ है। अनि हाम्रो हृदय पनि त्यस्तो प्रकारले हुनुपर्छ जस्तो पावलको छ है। अनि यो चाहिँ आफ्नो स्वेच्छाले हुन्छ। त्यो गुलामले के गर्थ्यो, 6 वर्ष उसले मालिकको सेवा गर्थ्यो, तर सातौं वर्षमा चाहिँ उसँग स्वेच्छा थियो, उसले छोडेर जान सक्थ्यो, तर उसले आफ्नो स्वेच्छाद्वारा आफ्नै मालिकलाई रोज्यो सेवा गर्नुको निम्ति। त्यसै गरी हामी पनि आफ्नो स्वेच्छाले त्यो सम्बन्धमा जानुपर्छ जुन सम्बन्धमा पावल छ हैन। पावलले आफूलाई एउटा दास भन्छ, अनि जो चाहिँ येशू ख्रीष्टको, अनि उसले ऊ चाहिँ, अनि हामी पनि हाम्रो हृदय पनि त्यस्तो प्रकारले हुनुपर्छ है। कोही अब्लिगेसन छैन, कुनै दबाव छैन, कुनै प्रेसर छैन, तर म आफूलाई सम्पूर्ण हृदयले परमेश्वरको सेवा गर्नुको निम्ति सुम्पिदिन्छु। अनि हाम्रो उद्देश्य के हुन्छ? हाम्रो उद्देश्य एउटा मात्रै हुन्छ, परमेश्वरको सेवा गर्नु, ख्रीष्टको सेवा गर्नु। अनि यदि हाम्रो जीवनमा त्यस्तो भयो भने हाम्रो जीवन सम्पूर्ण रूपले, ख्रिस्टीय जीवन सम्पूर्ण रूपले चेन्ज हुन्छ, किनभने हाम्रो इच्छा आफ्नो मालिकलाई, आफ्नो परमेश्वरलाई सेवा गर्नुको निम्ति मात्रै हुन्छ है। अनि हामी उहाँसँग त्यो गहिरो प्रेममा हामी बढ्छौँ। अनि ओके, सो त्यस्तो हुन्छ। सो पावलले आफूलाई के भन्छ, म येशू ख्रीष्टको दास, प्रेरित हुन बोलाइएको र परमेश्वरको त्यस सुसमाचारको निम्ति अलग गरिएको हुँ है। भर्स 16 र 17, पहिलो अध्यायको 16 र 17, हामी यसबाट रोमीको पुस्तकबाट मेन टपिक, मेन थिम हेर्नेछौँ हरेक च्याप्टरको, अनि त्यहाँदेखि कुनै कुनै की भर्सेसहरू हामी हेर्नेछौँ। र रोमीको फर्स्ट पहिलो अध्यायको हैन, की च्याप्टर भनेको 16 र 17 हो है। अनि रोमीको पुस्तक चाहिँ कसरी सुरुवात हुन्छ, पावलले विश्वास र सुसमाचारको बारेमा चाहिँ इन्ट्रोडक्सन दिएर चाहिँ यहाँ उसले सुरुवात गर्छ। सो रोमीको 16 देखि 17 अध्यायमा चाहिँ यस्तो भनेको छ, किनकि सुसमाचारबाट म लजाउँदिनँ, किनकि विश्वास गर्ने प्रत्येकका मुक्तिका निम्ति यो परमेश्वरको शक्ति हो, पहिलो यहुदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि है। म ख्रिस्टको सुसमाचार सुनाउनको निम्ति लजाउँदिनँ। क्रुस जुन थियो त्यतिखेर रोममा, किनकि रोमीहरूले आफ्नो अपराधीहरूलाई, जो पनि अपराधीहरू हुन्थ्यो, यदि मृत्युदण्ड दिनुपर्ने थियो भने त्यतिखेर क्रुसमा टाँगेर मृत्युदण्ड दिने चलन थियो है। अनि जसलाई चाहिँ क्रुसमा टाँगिन्थ्यो त्यो चाहिँ एकदमै लज्जाहीन परिस्थितिमा उनीहरूको मृत्यु हुन्थ्यो। उनीहरूलाई कुट्थ्यो, उनीहरूलाई थुक्थ्यो होइन, उनीहरूको गिल्ला गरिन्थ्यो। अनि त्यो मृत्यु पनि चाँडो हुन्थेन, त्यो मृत्यु हुनुको निम्ति समय लाग्थ्यो। हामीले लास्ट क्लासमा पनि होइन, गएको कुनै क्लासहरूमा येशू ख्रिस्टको मृत्युको बारेमा देखेका थियौँ होइन, कस्तो प्रकारले मृत्यु हुन्छ, एकैचोटि हुँदैन, तर 2-3 दिन लाग्छ मानिस मर्नुको निम्ति र बिस्तारै बिस्तारै तडपेर ऊ मर्छ र त्यो मृत्युलाई सहन गर्नु एकदमै गाह्रो हुन्छ है। अनि क्रुस कसैले पनि आफ्नो प्रोपागेन्डा यदि गर्नु छ भने मानिलिनु एउटा पोलिटिसियन छ होइन, अनि उसले आफ्नो होइन आफ्नो सरकारको बारेमा उसले इलेक्सनमा लड्नु छ भने उसले यस्तो छाप चुन्छ जसको कारणले उसलाई राम्रो छाप चुन्छ, जसको कारणले चाहिँ उसको एजेन्डा जुन छ त्यो चाहिँ देखा परोस् होइन। मानिलिनु बत्तीको होइन, लालटेन बत्तीको छाप हुन्छ होला, कसैले चुन्छ होला नि, भन्छ कि हामी यो देशमा यो देशले उज्यालो गर्न आइरहेका छौँ होइन, त्यो छाप लिएर उनीहरूले आफ्नो प्रोपागेन्डाहरू चलाउँछ। तर कसै त्यतिखेर रोममा होइन कसैले क्रुसलाई लिँदैन थियो होला, किनकि क्रुस चाहिँ के थियो, क्रुस चाहिँ एउटा शर्ममा पर्ने होइन। मानिसले जब क्रुसको बारेमा प्रचार गर्यो भने के भन्थ्यो कि क्रुसको बारेमा, क्रुस भनेको एउटा शर्मको चिन्ह हो होइन। तर ख्रिस्ट यहाँ चाहिँ रोमीको पुस्तकमा पावलले के भन्छ, म ख्रिस्टको सुसमाचार सुनाउनुमा लजाउँदिनँ होइन, म त्यो क्रुसको सुसमाचार सुनाउन लजाउँदिनँ। हो, त्यो चिन्ह त्यहाँ जुन थियो त्यो चाहिँ शर्मको चिन्ह हो, तर यही क्रुसमा के छ, परमेश्वरको सामर्थ्य छ होइन। अनि यहाँ के भनेको छ, किनकि सुसमाचार सुनाउन म लजाउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको के हो, शक्ति हो। अनि पहिलो यहुदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति। सो पावलले रोममा गएर जहाँ त्यो क्रुस शर्मको चिन्ह थियो त्यहाँ चाहिँ पावलले प्रचार गर्ने कुरा गर्दैछ है, म शर्माउँदिनँ क्रुसलाई प्रचार गर्नुको निम्ति। अनि यहाँ जुन वाक्य, यहाँ जुन एउटा पद छ परमेश्वरको शक्ति है, यो चाहिँ ग्रिकमा डुनामिस भनेर युज गरेको छ, डाइनामाइट, डुनामिस। यसको अर्थ चाहिँ होइन डाइनामाइट हो। जसरी एउटा डाइनामाइट जुन बम हुन्छ होइन, ठुला ठुला माइनिङ गर्ने ठाउँहरूमा यसको उपयोग हुन्छ, जहाँ चाहिँ खुदाई हुन्छ, कोइलाहरू निकाल्छ होइन। अनि अब ठुलो ठुलो के चट्टानहरूलाई, पहाडहरूलाई भत्काउनु छ भने डाइनामाइटको उपयोग हुन्छ, अनि त्यो डाइनामाइटको कारणले चट्टानहरू भत्किन्छ है। सो परमेश्वरको सामर्थ्य पनि यस्तै प्रकारको छ है। अनि हेर्दा सुसमाचार त्यही हो कि सुसमाचारले के गर्छ, एउटा मानिसलाई, एउटा व्यक्तिलाई अन्धकारको राज्यबाट छुटकारा दिएर उसले के अरे ज्योतिको सन्तान बनाउँछ होइन। नर्क गएको मानिस चाहिँ अब स्वर्ग जान्छ। सो जसले सुसमाचारमाथि विश्वास गर्छ उसको उद्धार हुन्छ। रोमी 10 अध्यायको 9 देखि 10 मा भनेको छ कि जसले आफ्नो मुखले स्वीकार गर्छ होइन, अनि उसले उद्धार पाउँछ। त्यो चाहिँ परमेश्वरको सामर्थ्य हो। सो पावलले के भन्दैछ यहाँ, सुसमाचार चाहिँ परमेश्वरको शक्ति हो, पहिले यहुदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि। भर्स 17, किनकि सुसमाचारबाट परमेश्वरको आउने धार्मिकता प्रकट भएको छ। यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वास द्वारा नै जिउनेछ। सो रोमीको पुस्तकको मेन थिम, पुरै पुस्तकलाई यदि ओभरभ्यू हामीले गयो भने रोमीको पुस्तकमा पावलको मेन थिम के छ? विश्वासद्वारा आउने धार्मिकता है। धार्मिकताको बारेमा पावलले यहाँ भन्दैछ। सो त्यसको स्टार्टिङ चाहिँ उसले यो भर्सबाट गर्छ। सुसमाचारबाट चाहिँ परमेश्वरको धार्मिकता मानिसहरूमा आउँछ के। सो त्यहाँदेखि रोमीको 1 अध्यायको 18 पदमा परमेश्वरको क्रोध ती मानिसहरूका सारा भक्तिहीन र दुष्टताको विरुद्ध स्वर्गबाट प्रकट भएको छ। यसले सत्यतालाई तिनीहरूका अधर्मले दबाइरहेका छन् है। अनि परमेश्वरको क्रोध सबै मानिसहरूको भक्तिहीनता र दुष्टताको विरुद्ध के भएको छ? प्रकट भएको छ। कोही पनि मानिस धर्मी छैन है। अनि हामी सबैले पाप गरेका छौँ र यहाँ चाहिँ पावलले एउटा केस यहाँ देखाउँछ। अनि यो चाहिँ एउटा कोर्ट रुम सिन जस्तै रोमी च्याप्टर 1, 2 र 3 मा चाहिँ एउटा कोर्ट रुमको सिन जस्तै पावलले यहाँ पेश गरिरहेको छ। अनि रोमी च्याप्टर 1 मा चाहिँ रोमीको पहिलो अध्यायको 18 पददेखि उसले सुरुवात गर्छ। परमेश्वरको क्रोध सबै मानिसप्रति के भएको छ? सबै मानिसहरूका सारा भक्तिहीनता र दुष्टताको विरुद्ध स्वर्गबाट प्रकट भएको छ है। अनि यहाँ चाहिँ रोमीको 1 अध्यायमा चाहिँ उसले अनैतिक मानिसको बारेमा वर्णन गर्छ। अनैतिक मानिसहरू को छ? जसले परमेश्वरलाई खोज्दै खोज्दै खोज्दैनन् है। अनि यहाँ लेखेको छ, किनकि परमेश्वरलाई 21 पदमा, किनकि परमेश्वरले चिनेर पनि तिनीहरूले परमेश्वरले दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्नो विचारमा बेकम्मा भए र तिनीहरूको मुख मन अझै अँध्यारो भयो। बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्ख भए र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चार खुट्टे जनावर र घस्रने जीवहरूका मूर्तिका रूपमा अविनाशी परमेश्वरको महिमा साटफेर गरे। के एकैछिन, मेरो फोनमा केही प्रब्लम आएको छ, बिहान आउँदाखेरि पकेटमा राखेको थियो, सेटिङ्स चेन्ज भएछ। अनि के भएछ, त्यो जसले चाहिँ आँखाले देख्दैन उनीहरूले सुन्छ नि, अनि त्यही सेटिङ भएको छ, अनि आफै बोल्छ। ओके, सो अनैतिक मानिसहरू पनि त्यस्तै थिए है। उनीहरूले परमेश्वरले देखेर पनि चिनेर पनि दिनुपर्ने महिमा उनीहरूले दिएनन्। सो अनि परमेश्वरको क्रोध ती मानिसहरूप्रति आयो। So first court room scene के छ? अनैतिक मानिस परमेश्वरको अगाडि दोषी छ उनी, अनि उनीहरूको बारेमा यहाँ पावलले वर्णन गर्यो है। त्यहाँदेखि दोस्रो पदमा चाहिँ हामी धार्मिक मानिसको बारेमा देख्न सक्छौँ। अनि यहाँ चाहिँ दुई क्याटेगोरी छ, एउटा चाहिँ अनि फर्स्ट क्याटेगोरी चाहिँ अब धार्मिक मानिस भएपछि नैतिक मानिस होइन, जसले आफूलाई भन्छ ठिक छ ऊ त अनैतिक हो, उसले चाहिँ त्यस्तै कार्य गर्छ, उसले चाहिँ नर्क जानै पर्छ, तर म चाहिँ राम्रो हो होइन। अनि रोमी दोस्रो अध्यायको 3 र 4 पदमा चाहिँ पावलले भन्छ, ए मानिस, तिमीले यस्ता काम गर्नेहरूलाई दोष लगाउँछौ र आफै पनि त्यही काम गर्छौ भने के परमेश्वरको इन्साफबाट उम्कन्छु भनी तिमी ठान्छौ, अथवा परमेश्वरको कृपाले तिमीलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नपाएर के तिमी उहाँको दया, सहनशीलता र धैर्यको प्रशस्ततालाई तुच्छ ठान्छौ है। तर परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने त्यस क्रोधका दिनको लागि आफ्नो कठोर र अपश्चातापी हृदयले गर्दा तिमीले आफ्नो निम्ति क्रोध थुपारिरहेका छौ। सो नैतिक मानिसले के भन्छ, ऊ त अनैतिक मानिस हो, उसलाई चाहिँ दोष लाग्नुपर्छ, तर म चाहिँ राम्रो हो। तर यहाँ पावलले के भन्छ, तिमी अरूलाई दोष देखाउँछौ, तर तिमी आफै पनि दोषी छौ है। तिमी आफै पनि तिमी नैतिकतामा हिँड्छौ, तर तिमी पनि त्यो पापको अधीनमा छौ है। अनि यहाँ रोमी दोस्रो अध्यायमा चाहिँ यहाँको कोर्ट रुम सिनमा यहाँ दोस्रो क्याटेगोरीको मानिस हो नैतिक, र तेस्रो क्याटेगोरीको मानिस चाहिँ को हुन्छ? तेस्रो क्याटेगोरीको मानिस चाहिँ यहाँ यहुदीहरूको बारेमा चाहिँ पावलले भन्छ है। अनि ओके, 28 र 29 पदमा चाहिँ यस्तो भनेको छ, यहुदीहरूको बारेमा है। ल ठिक छ, यहुदीहरूले के भन्छ, ठिक छ अनैतिक मानिस त ठिकै छ, उसमाथि दोष लगाए हुन्छ, नैतिक मानिस पनि अब किनकि ऊ अन्य जाति हो, उसले राम्रो काम गरे तापनि उसले परमेश्वरले चिनेको छैन। तर हामी चाहिँ को छौँ, हामीले साँचो परमेश्वरले चिनेका छौँ है, हामी व्यवस्थाहरू पालन गर्छौँ, परमेश्वरले जुन व्यवस्था दिनुभएको छ है मोशाद्वारा छ कति 633 होइन, कति व्यवस्था थियो, 613वटा व्यवस्थाहरू हामी पालन गर्छौँ है। सो हामी धार्मिक मनुष्य हौँ, हामीले राम्रो काम गर्छौँ, हामी धर्मी छौँ, हामीले परमेश्वरले चिनेका छौँ। सो हामी चाहिँ स्वर्ग जान सक्छौँ होइन, हामी त्यो धर्मी हुने अधिकारका छौँ। तर यहाँ पावलले चाहिँ 28 र 29 पदमा के भन्छ, बाहिरी रूपले मात्र यहुदी हुने चाहिँ साँचो यहुदी होइन, त्यसरी नै साँचो खतना पनि बाहिरी र शारीरिक कुरा होइन, होइन। तिमीहरू यहुदी हौ, बाहिरी रूपले तिमीहरूले व्यवस्था पालन गरेको देखाउँछौ, तर बाहिरी रूपले यहुदी मात्र भएर हुँदैन होइन। साँचो खतना साँचो यहुदीको भित्रबाट हुन्छ, हृदयबाट हुन्छ है। 29 पदमा के भनेको छ, यहुदी त्यही हो जो भित्री रूपले यहुदी हो र साँचो खतना चाहिँ हृदयको कुरो हो, यो आत्मिक कुरा हो, लिखित व्यवस्थाको कुरा होइन। यस्तो मानिसको प्रशंसा मानिसहरूबाट होइन तर परमेश्वरबाट हुन्छ है। तीन क्याटेगोरीको मानिस यहाँ कोर्ट रुम सिनमा छ र ती तिनैजना चाहिँ के छ, उनी तिनैजना दोषी छन् परमेश्वरको अगाडि है। सो पावलले चाहिँ यहाँ के देखाउन खोजिरहेछ कि व्यवस्था र व्यवस्थाको कुरा मात्र पालन गरेर कोही परमेश्वरको अगाडि धर्मी ठहरिँदैन होइन। साँचो यहुदीको हुन्छ जो हृदयबाट हुन्छ। अनि सो यहाँ चाहिँ उसले रोमीको दोस्रो अध्याय अन्त गर्छ। रोमीको पहिलो र दोस्रोमा एउटा कोर्ट रुम सिन त्यहाँ उसले देखाउँछ है। रोमीको तेस्रो अध्यायमा चाहिँ के हुन्छ, रोमीको तेस्रो अध्यायमा अब पावलले भन्दैछ कि चाहे यहुदी हो या चाहे अन्य जाति हो, हामी सबै परमेश्वरको अगाडि दोषी ठहरेका छौँ। सो पावलले यहाँ चाहिँ अब एक्सप्लेन गर्छ कि धार्मिकता जुन धार्मिकता तिमीले व्यवस्थाद्वारा पाउने कोसिस गरिरहेका छौ त्यसद्वारा तिमी धर्मी हुँदैनौ होइन। तर धार्मिकता चाहिँ येशू ख्रीष्टबाट आउँछ। अनि परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो र उहाँमाथि जो कोही विश्वास गर्छ होइन, अनि ऊ चाहिँ धर्मी हुन्छ। अनि 3 अध्यायको 10 पदमा चाहिँ यहाँ यस्तो भनेको छ कि रोमी 3 अध्यायको 10 पदमा जस्तो लेखिएको छ, धर्मी कोही छैन, एकजना पनि छैन है। अनि पावलले के भन्छ, धर्मी कोही पनि छैन, एकजना नै छैन। तर 21 देखि 26 मा चाहिँ यस्तो भन्छ, तर अब त व्यवस्था बिनै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ है। धर्मी कोही पनि छैन है, व्यवस्था पालन गर्नेहरू पनि अनैतिक मानिस त धर्मी छँदै छैन। जसले आफूलाई नैतिक ठान्छ ऊ पनि परमेश्वरको अगाडि दोषी ठहरिएको छ, र जसले आफूलाई धार्मिक ठान्छ यहुदीहरू, अनि उनीहरूले भन्छ कि मैले व्यवस्था पालन गरिरहेको छु, उनीहरू पनि परमेश्वरको अगाडि के छ, दोषी छन्। तर 21 पदमा के भन्छ, तर अब त व्यवस्था बिनै परमेश्वरबाट आउने धार्मिकता के भएछ, प्रकट भएको छ। व्यवस्था बिना नै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यसको गवाही व्यवस्था र अगमवक्ताहरूले दिएका छन् है। त्यो कसको बारेमा बोल्दैछ, येशू ख्रीष्टको बारेमा। अनि 22 पद, येशू ख्रीष्ट विश्वास गर्ने सबैमाथि, येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ, किनभने केही भेद छैन है। परमेश्वरले कसैसँग कुनै पनि पार्सियालिटी गर्नुहुन्न, भेद गर्नुहुन्न होइन। तिमी राम्रो छौ भन्ने तिमीले उद्धार ग्रहण गर्छौ होइन, तिमी यहुदी हो, तिमी तिमी अब्राहमको सन्तान हौ होइन, तिमी मैले चुनिएको, मेरो चुनिएको जाति हो, त्यसैले तिम्रो उद्धार हुन्छ होइन।
है। परमेश्वरले कसैको पार्सियालिटी गर्नुहुन्न, भेद गर्नुहुन्न, किनकि सबैले पाप गरेका छन्। 23 पद, सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्न चुकेका छन्। परमेश्वरको अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन् है। परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदानको स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्दछ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन। परमेश्वर आफै 26 पद धर्मी हुनुहुन्छ र येशूमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहराउनुहुन्छ भन्ने कुरामा प्रमाण गर्नलाई उहाँले वर्तमान समयमा यो गर्नुभयो है। सो धार्मिकता कहाँबाट आउँछ? धार्मिकता येशू ख्रीष्टद्वारा होइन, येशू ख्रीष्टद्वारा आउँछ। सो यो चाहिँ रोमीको तेस्रो अध्यायमा चाहिँ पावलले देखाउन खोजिरहेको छ। रोमीको चौथो अध्याय, के रोमीको चौथो अध्याय, ल अब धार्मिकता चाहिँ येशू ख्रीष्टद्वारा आउँछ, तर जुन धार्मिकता छ त्यो चाहिँ पहिलादेखि नै विश्वासद्वारा चाहिँ हामी धर्मी ठहरिन्थ्यौँ होइन। अनि त्यसको पुष्टि चाहिँ रोमीको 4 अध्यायमा पावलले अब्राहमको उदाहरण दिएर अनि पुरानो करारमा होइन विश्वासद्वारा हिँड्ने ती मानिसहरूको उदाहरण दिएर चाहिँ पावलले यहाँ देखाउन खोज्दैछ कि मानिसहरू धर्मी जुन ठहरिएका छन् होइन, त्यो चाहिँ विश्वासद्वारा नै हुन्छ है। त्यो चाहिँ पहिलादेखि नै होइन, पुरानो करारबाट नै हामीले देख्न सक्छौँ। जब इजरायल जन्मेको थिएन, यहुदीहरू थिएन होइन, जब तिनीहरू यहुदीहरू अब्राहमको गर्भमा मात्रै थियो होइन, अब्राहमद्वारा जन्मेका थिएनन् त्यतिखेर, तर अब्राहम पहिलादेखि नै के भयो, धर्मी ठहरियो, विश्वासद्वारा ऊ धर्मी ठहरियो। उसले कुनै पनि व्यवस्थाको पालन गरेन है, त्यतिखेर व्यवस्था आएको थिएन, व्यवस्था पछि आयो, तर पनि ऊ पहिला नै के भयो, धर्मी ठहरिएको थियो। सो उसको चाहिँ प्रुफ होइन पावलले रोमीको 4 अध्यायमा दिन्छ होइन। 4 अध्यायको 9 र 12, 9 देखि 12 पदमा हामी पढ्न सक्छौँ त्यसको बारेमा। के यो आशीर्वाद खतनावालहरूको निम्ति मात्र हो कि बेखतनावालहरूको निम्ति पनि हो? अब्राहमको निम्ति त उनको विश्वास नै धार्मिकता गनिएको थियो भनी हामी भन्दछौँ होइन। तब कसरी यो उनको निम्ति धार्मिकता बन्यो? उनको खतना हुनुभन्दा अघि वा पछि? उनको खतना भइसके पछि होइन, तर अघि। खतना नहुँदै विश्वासद्वारा पाउने धार्मिकताको चिन्ह वा छाप स्वरूप उनले खतना पाएका थिए। खतना बिनै विश्वास गरेर धर्मी गनिएका सबैका उनी पिता हुन् भन्ने उद्देश्यले यो भनिएको हो। उनी ती खतनावालाहरूको पनि पिता हुन् जसका खतना भएको मात्र होइन, तर जसले विश्वासको त्यही नमुनाले पछ्याउँछन् जुन विश्वास खतना हुनु अघि हाम्रा पिता अब्राहममा थियो। सो विश्वासद्वारा नै मानिसहरू धर्मी ठहरिन्छ होइन। अब्राहमको खतना हुनुभन्दा अगाडि है, खतना हुनुभन्दा अगाडि नै उसले उद्धार पाइसकेको थियो। ऊ धार्मिक, उसले गरेको विश्वासद्वारा ऊ धर्मी ठहरिएको थियो। किनकि यहुदीहरूले के भन्छ कि जबसम्म खतना हुँदैन तबसम्म तिमीहरूले उद्धार पाउँदैनौ होइन, त्यस्तो प्रकारको उनीहरूको कुरा थियो। सो बाहिरी कुरा होइन, तर भित्र होइन, भित्र विश्वासद्वारा तिमीहरू धर्मी ठहरिन्छौ। र यो जुन उदाहरण छ, यो चाहिँ अब्राहमको जुन उदाहरण छ त्यो चाहिँ सबैको लागि हो, अन्य जातिहरूको निम्ति पनि हो होइन, अनि यहुदीहरूको निम्ति पनि हो। किनकि यहाँ पावलले के भन्यो है, कसरी धर्मी ठहरियो, खतना हुनुभन्दा अगाडि कि पछि होइन, अघि नै है, जब उसले विश्वास गर्यो त्यतिखेर ऊ धर्मी ठहरियो। सो जसले पनि है 16 पदमा के 12 पदमा के भनिन्छ कि जसले पनि त्यो कुराहरू पछ्याउँछ है, त्यो नमुना पछ्याउँछन्, उनी पनि जसरी पिता अब्राहम खतना हुनुभन्दा अगाडि धर्मी ठहरिएका थिए उनीहरू पनि धर्मी ठहरिन्छन् है। सो पावलले यहाँ रोमी 4 अध्यायमा त्यही कुराहरू देखाउँदैछ कि हामी जुन विश्वासमा हामीले जुन धार्मिकता पाउँछौँ है, त्यो चाहिँ कसरी पाउँछौँ, त्यो चाहिँ हाम्रो विश्वासद्वारा मात्रै हुन्छ है। अनि त्यहाँदेखि यो 4 च्याप्टर पछि पाँचौँ अध्याय जसलाई चाहिँ जस्टिफिकेसन च्याप्टर भनिन्छ होइन, धार्मिकताको च्याप्टर, धार्मिकताको मुख्य कुराहरू देखाउनको निम्ति चाहिँ पावलले यो चारवटा च्याप्टरमा बयान गर्दैछ। यो पोइन्ट साबित गर्नुको निम्ति जुन चाहिँ रोमी 5 अध्यायको 1 देखि 2 पदमा छ है, त्यसमा यस्तो भनेको छ, यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो के भएको छ, मिलाप भएको छ। अनि दोस्रो पद, उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। सो पावलले 4 च्याप्टर लेख्यो यो कुरा देखाउनको निम्ति कि यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा हाम्रो के भएको छ, परमेश्वरसँग मिलाप भएको छ है। यहाँ जुन शब्द छ यसै कारण, यसै कारण भन्नाले यसको अगाडिको पुस्तकहरूलाई पावलले भन्दैछ कि रिफर गर्नु होइन, अगाडिको अध्यायहरूलाई रिफर गर्नु, अनि त्यहाँदेखि यो पोइन्ट चाहिँ उसले बढाउँदैछ। सो जतिचोटि पनि हामी पावलको पत्रहरू पढ्छौँ, यो जब शब्द आउँछ यसै कारण होइन, इङ्ग्लिसमा चाहिँ देयरफोर भनेको छ। अनि यसै कारण जब शब्द आउँछ यसको अर्थ यो हो कि तपाईँले यसको अगाडिको अध्यायहरूलाई रिफर गर्नुपर्छ। अनि त्यहाँ चाहिँ तपाईँले मुख्य के भन्छ एउटा थियोरी पाउनुहुन्छ जसले चाहिँ पावलले बिल्डअप गरेर त्यसको मेन प्र्याक्टिकल चाहिँ उसले यहाँ भनेको छ होइन। सो यहाँ चाहिँ के भन्दैछ, विश्वासद्वारा धर्मी ठहरेर हामीले येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। सो अब चाहिँ पावलले हामी धर्मी ठहर्यौँ, हामीले विश्वास गर्यौँ, हामी धर्मी ठहर्यौँ, तर यहाँ चाहिँ अब पावलले एउटा प्र्याक्टिकल उदाहरण दिँदैछ कि धर्मी ठहरिएपछि हाम्रो स्थान कस्तो हुन्छ होइन, हाम्रो जीवनमा चाहिँ के प्र्याक्टिकल बेनिफिट हामीले के पाउँछौँ होइन, के व्यवहारिक रूपमा हामीले के सहायता पाउँछौँ, त्यसको बारेमा चाहिँ यहाँ पावलले भन्छ। सो पहिलो कुरा हामी धर्मी ठहरिएका छौँ होइन। यो चाहिँ एउटा लिगल टर्म हो। लिगल टर्म भन्नाले अब लिगललाई के भन्न सकिन्छ, औपचारिक होइन, के भन्न सकिन्छ, कानुनी टर्म है यहाँ युज गरिरहेछ। अनि रोमीको पहिलो अध्यायको 18 देखि तेस्रो अध्यायको 20 पदसम्म चाहिँ हामीले के पाउन सक्छौँ, पावलले भन्दैछ कि सबैजना को छन्, दोषी छन् है, चाहे त्यो धर्मी नैतिक हो, अनैतिक हो, अनि धार्मिक व्यक्ति, धर्मी व्यक्ति हो, त्यो सबैजना तिनैजना चाहिँ परमेश्वरको अगाडि दोषी छन्। सबैले पाप गरेको छ र पाप गरेको कारणले हामी परमेश्वरको महिमाबाट चुकेका छौँ। सो हामी सबै को छौँ, दोषी छौँ। सो त्यो कुराहरू सबै एक्सप्लेन गरेर, किनकि अब चाहिँ त्यो धार्मिकता, हामी दोषी भएको कारणले हामी अधर्मी छौँ, तर जुन धार्मिकता अब प्रकट भएको छ त्यो चाहिँ येशू ख्रीष्टद्वारा परमेश्वरले प्रकट गर्नुभएको छ। र अब हामीले उहाँमाथि विश्वास गरिसकेपछि हामी सम्पूर्ण रूपले धर्मी भएका छौँ होइन। अनि त्यो चाहिँ एउटा कानुनी थप्पा हाम्रो अगाडि परमेश्वरले लगाइदिनु भएको छ होइन। हामी परमेश्वरको अगाडि को छौँ, अहिले हाम्रो स्थान के छ, हामी धर्मी छौँ। जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ उनीहरू सबैजना है, उनीहरू के छन्, परमेश्वरको अगाडि धर्मी छन्। सो यो चाहिँ पहिलो स्थान चाहिँ पावलले देखाउँदैछ। पहिलो प्र्याक्टिकल एप्लिकेसन हाम्रो जीवनमा के छ, हामी धर्मी भएका छौँ। अर्को चाहिँ के छ, हाम्रो परमेश्वरसँग येशू ख्रीष्टद्वारा हाम्रो परमेश्वरसँग मिलाप भएको छ। अनि किनकि जुन यो मिलापको निम्ति जुन परमेश्वरले येशू ख्रीष्टले जुन भुक्तान गर्नुभयो क्रुसमा, अनि त्यसले चाहिँ परमेश्वरको जुन न्याय छ, परमेश्वरलाई चाहिँ परमेश्वरको त्यो के भनौँ, परमेश्वरको क्रोधलाई शान्त पारे है। परमेश्वर सबै अधर्मप्रति के भएको थियो, सबै मानिसहरूको सबै अभक्ति र अधर्मप्रति परमेश्वरको क्रोध स्वर्गबाट आएको थियो, तर येशू ख्रीष्टद्वारा त्यो क्रोध परमेश्वरको शान्त भयो उहाँको बलिदानद्वारा। सो जो कोही येशू ख्रीष्टमाथि विश्वास गर्छ उनीहरूको मिलाप परमेश्वरसँग भइसकेको छ। पापको कारणले हाम्रो सम्बन्ध परमेश्वरबाट टुटेको थियो, हामी परमेश्वरको महिमाबाट टाढा भइसकेका थियौँ, तर अब येशू ख्रीष्टद्वारा हाम्रो सम्बन्ध फेरि स्थापित भएको छ है। अनि यो अर्को एउटा प्र्याक्टिकल बेनिफिट हो हैन, जो हाम्रो निम्ति हो कि हाम्रो स्थान परमेश्वरको अगाडि फेरि एउटा मेलमिलाप हाम्रो भइसकेको छ। परमेश्वरको क्रोध हाम्रो प्रति शान्त भइसकेको छ। उहाँले हाम्रो पापको भुक्तान गर्नुभयो र अब जब परमेश्वर हामीलाई देख्नुहुन्छ, हामीलाई निष्पाप देख्नुहुन्छ, पवित्र देख्नुहुन्छ, किनभने र धर्मी देख्नुहुन्छ येशू ख्रीष्टद्वारा। अर्को ओके, एउटा उदाहरण म दिन चाहन्छु होइन। परमेश्वर धर्मी हुनुहुन्छ है, अनि र साथसाथै उहाँ न्याय पनि हुनुहुन्छ। सो त्यो सबै कुरा धार्मिकता र न्याय उहाँले सबै कुरा चाहिँ येशू ख्रीष्टद्वारा उहाँले पुरा गर्नुभयो। अब एउटा उदाहरणको रूपमा एकजना राजा थियो जसको नाम चाहिँ जलुकस थियो है, जलुकस। अनि यो चाहिँ ग्रिकमा चाहिँ त्यो राजा थियो। अनि त्यो राजाले चाहिँ आफ्नो राज्यमा चाहिँ एउटा नियम लगाएको थियो कि जसले पनि व्यभिचार गर्छ त्यो मानिसको चाहिँ आँखा, दुइटै आँखा निकालिनेछ होइन, किनकि उसले चाहिँ यो नियम बनाएको थियो। र एकचोटि त्यही राजाको छोराले चाहिँ व्यभिचार गर्छ र ऊ पक्राउ पर्छ। अब यो राजाले आफ्नो छोरालाई माया नै गर्थ्यो किनकि ऊ उसको छोरा हो स्वाभाविक रूपले होइन, तर साथसाथै ऊ एउटा क्रूर राजा भएको कारणले मानिसहरूले भन्थ्यो कि यो मान्छे त एकदमै क्रूर छ होइन, अनि यसले आफ्नो छोराहरूले पनि, छोराको पनि दुईटै आँखा निकाल्छ। तर कुनै कुनै मानिसले भन्थ्यो कि होइन, यो राजाले चाहिँ आफ्नो छोरा, किनकि यो उसको छोरा हो, यो राजाले न्याय गर्दैन होइन, छोडिदिन्छ होइन। अनि तर त्यो राजाले के गर्यो, किनकि अब उसलाई न्याय पनि गर्नु छ, उसलाई अब आफ्नो छोरालाई पनि ऊ प्रेम गर्छ। सो उसले के गर्यो, उसले एउटा आँखा आफ्नो छोराको निकाल्यो अनि एउटा आँखा आफ्नो निकालेर उसले राज्यको अगाडि पेश गर्यो है। अनि उसले दुइटै आँखा राज्यको अगाडि पेश गर्यो र उसले यहाँ एउटा चित्र देखायो कि उसले प्रेम त गर्छ, साथसाथै उसले न्याय पनि गर्यो होइन। अनि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ है, त उहाँले आफ्नो प्रेमको निम्ति आफ्नो न्याय चाहिँ कम्ती गर्नु भएन, उहाँ न्याय पनि हुनुहुन्छ है। 100% उहाँ प्रेमी हुनुहुन्छ, 100% उहाँ न्याय पनि हुनुहुन्छ र उहाँले हामीबाट धार्मिकता चाहनुहुन्छ। र हामी त्यो कुराहरू चाहिँ हाम्रो सामर्थ्यमा थिएन, हामी आफ्नो कार्यले धर्मी ठहरिन सक्दैनथ्यौँ। त्यसैले उहाँले येशू ख्रीष्टलाई पठाउनु भयो र उहाँ येशू ख्रीष्टद्वारा अब हामी धर्मी भएका छौँ, किनकि उहाँको धार्मिकता हामीमाथि आएको छ। क्रुसमा उहाँले जुन बलिदान गर्नुभयो, त्यो जब उहाँ क्रुसमा हुनुहुन्थ्यो त्यतिखेर परमेश्वरको न्याय उहाँमाथि पर्यो र परमेश्वरले किनकि हामीलाई प्रेम गर्नुहुन्थ्यो, उहाँले आफ्नो न्याय येशू ख्रीष्टमाथि गर्नुभयो र उहाँको धार्मिकताद्वारा चाहिँ हामी धर्मी ठहरिएका छौँ है। सो परमेश्वरले सबै कुरा त्यहाँ चाहिँ येशू ख्रीष्टद्वारा चाहिँ त्यो कुरा भनौँ न, हामीलाई जुन चाहिनुपर्ने धार्मिकता थियो त्यो चाहिँ येशू ख्रीष्टद्वारा उहाँले पुरा गर्नुभयो। अनि क्रुसमा हुँदाखेरि त्यहाँ न्याय पनि भयो, परमेश्वरको प्रेम पनि देखियो है। सो त्यो हो। तेस्रो कुरा त्यस कि हामी उहाँको अनुग्रहमा, ओके, दोस्रो पद अनुसार उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ है। अनि अनुग्रहमा हामी परमेश्वरको अनुग्रहमा खडा छौँ है। अनि धार्मिकताको तेस्रो बेनिफिट चाहिँ के हो, हामी परमेश्वरको अनुग्रहमा खडा छौँ। जुन अनुग्रह हामीले पाउने योग्यता थिएन, परमेश्वरले त्यो अनुग्रह हामीमाथि देखाउनु भयो र जुन स्थान हामीले पाउन सकेका थिएनौँ, अनुग्रहद्वारा चाहिँ हामीले त्यो होइन, अनुग्रहबाट हामीले त्यो स्थान पाएका छौँ है। हाम्रो उद्धार अनुग्रहबाट भएको छ। एफिसी 2 अध्यायको 8-10 पद, जुन चाहिँ बारम्बार हरेक क्लासमा सायद तपाईँले यो कुराहरू सुन्नुहुन्छ। सो एफिसी 2 अध्यायको 8-10 पद चाहिँ राम्रो पद हो। अनि त्यसमा त्यही यही भनेको छ कि हाम्रो उद्धार चाहिँ अनुग्रहबाट विश्वासद्वारा भएको छ है। सो हामी अब परमेश्वरको अनुग्रहमा खडा छौँ है। सो त्यहाँदेखि हामीले प्रवेश पाएका छौँ, विश्वासद्वारा हामीले प्रवेश पाएका छौँ।
अनि यो चाहिँ हाम्रो पर्मानेन्ट पोजेसन हो। यो चाहिँ हाम्रो भनौँ न, यो प्रवेश जुन छ हामीबाट कहिले पनि हामीबाट परमेश्वरले छिन्नुहुन्न, होइन? अनि हामीले परमेश्वरबाट यो प्रवेश पाएका छौँ। यसको अर्थ यो कि हामी जहिले पनि परमेश्वरको अगाडि जान सक्छौँ। अनि परमेश्वरले, किनकि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। अनि अब मानिलिनु कुनै राजाले कसैले क्षमा गरेको छ भने, होइन, ओके, एनिवेज त्यो क्यान्सल गरौँ त्यो उदाहरण। सो यस, हामीले प्रवेश पाएका छौँ, हामी जहिले पनि परमेश्वरको अगाडि जान सक्छौँ। सो परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। र यही 5 अध्यायको 6 देखि 8 पद जुन चाहिँ एउटा राम्रो पद हो, तपाईँले याद गर्नुपर्छ, याद राख्नुहोस् है। अनि 6 देखि 8 पदमा, किनकि हामी दुर्बल हुँदा नै ख्रिस्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै बिरलै पाएला। कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गर्छ, तर परमेश्वर हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनु भयो कि हामी पापी छँदै ख्रिस्ट हाम्रो पापको निम्ति, ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। के सो उहाँले आफ्नो प्रेम आफ्नो मृत्युद्वारा देखाउनु भयो। कतिजनाले भन्छन् होइन कि म प्रेम गर्छु, तर प्रेम जब कार्यमा देखिँदैन त्यो प्रेम प्रेम होइन, होइन? तर प्रेमले के गर्छ? प्रेम कार्यमा देखिन्छ है। अनि एकचोटि हामी सुसमाचार प्रचार गरेको थियौँ, म र पास्टर फ्रेड हामी मुम्बईमा थियौँ र त्यतिखेर यो शब्द चाहिँ निस्केको थियो, होइन? त्यहाँ एउटा मुम्बईमा चर्च गेटमा एउटा सिनेमा हल छ जसको नाम चाहिँ इरस छ। अनि त्यो सुसमाचार प्रचार गर्दाखेरि पास्टर फ्रेडले चाहिँ त्यही शब्दलाई उपयोग गर्नुभएको थियो कि यहाँ एउटा सिनेमा हल छ अनि यो जुन सिनेमा हलको नाम चाहिँ इरस छ, अनि तपाईँलाई थाहा छ इरस प्रेमको अर्थ चाहिँ ग्रिकमा के हो भनेर। अनि त्यहाँबाट चाहिँ उहाँले त्यो तिनटै प्रेमको बारेमा देखाउनु भन्नुभयो, होइन? अनि लास्टमा चाहिँ उहाँले अगापे प्रेमको बारेमा भन्नुभयो। अनि त्यतिखेर चाहिँ मैले यो सेन्टेन्स उहाँलाई भनेको थियो उदाहरणको रूपमा कि त्यो व्यक्तिलाई कि जसले प्रेम गर्छ होइन, त्यो प्रेमले चाहिँ कार्यमा पनि देखिन्छ। परमेश्वरले आफ्नो प्रेम खालि भनेर होइन, तर येशू ख्रीष्टद्वारा प्रकट पनि गर्नुभयो। उहाँले आफ्नो पुत्रलाई पठाउनु भयो, यूहन्ना 3 अध्यायको 16 पद, किनकि उहाँले परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई यस धरतीमा हाम्रो निम्ति के गर्नुभयो, पठाउनु भयो, होइन? अनि त्यही प्रेमले चाहिँ येशू ख्रीष्ट क्रुसमा जानुभयो अनि उहाँले मृत्यु सहनुभयो, किनकि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ कि। सो यो चाहिँ बेनिफिट हो, चारवटा बेनिफिट जुन हामीले हेऱ्यौँ। अनि जुन पावलले भन्दैछ रोमी 5 अध्यायको कि धर्मी ठहरिएपछि हाम्रो स्थानहरू के छ है। सो त्यो कुरा हो। अनि 9 देखि 11 पदमा हामी येशू ख्रीष्टको रगतद्वारा हामी धर्मी ठहरिएका छौँ है। अनि यहाँ चाहिँ जुन शब्द छ झन बढी, झन बढी, हामीले लास्ट टाइम पनि रोमीको एबिडी क्लासमा हामीले देखेका थियौँ होइन, झन बढी, पाँचवटा झन बढी भन्ने शब्द चाहिँ यहाँ हामी पाउन सक्छौँ रोमीको 5 अध्यायमा। अनि 9 पदमा पाउन सक्छौँ, 10 पदमा पाउन सक्छौँ, 15 पदमा पाउन सक्छौँ, अनि 17 पदमा पाउन सक्छौँ र 20 पदमा पाउन सक्छौँ है। सो परमेश्वरले हामीलाई झन् बढी प्रेम गर्नुहुन्छ अनि उहाँले हामीलाई मिलाप गराउनु भयो। सो झन् बढी प्रशस्त अनुग्रह उहाँले हामीलाई दिनुभएको छ के। सो यो कुराहरू तपाईँ पढ्न सक्नुहुन्छ अनि तपाईँ यसको बारेमा एउटा मेसेज पनि बनाउन सक्नुहुन्छ के। सो रोमी 5 अध्याय अनि त्यहाँदेखि बाँकीको अध्यायहरूमा चाहिँ पावलले आदमको बारेमा आदम र येशू ख्रीष्टको बारेमा चाहिँ 12 अध्यायदेखि 20 अध्यायसम्म आदम र येशू ख्रीष्टको बारेमा चाहिँ त्यहाँ एउटा डिफ्रेन्स होइन, डिफ्रेन्स देखाउँछ कि कि आदमले पाप त गर्यो, आदमले पाप गरेको कारण सबै मानिसहरू पापी भयो, तर येशू ख्रीष्टको बलिदान चाहिँ एकदमै उत्कृष्ट हो। त्यो चाहिँ आदमको पतनबाट पनि उत्कृष्ट बलिदान येशू ख्रीष्टले दिनुभयो। अनि त्यसको बारेमा चाहिँ तपाईँले डिफरेन्स चाहिँ यी अध्यायमा पाउन सक्नुहुन्छ है। सो रोमीको छठौँ अध्यायमा जाउँ हामी। 6। रोमीको छठौँ अध्याय चाहिँ पवित्रकरण, सेन्टिफिकेसनको अध्याय हो है। अनि यसमा चाहिँ पावलले भन्छ कि हाम्रो नयाँ जन्म भइसकेको छ। नयाँ जन्म पाइसकेपछि अब पापमाथि सामर्थ छैन कि उसले हामीमाथि राज्य गर्न सक्ने। अनि पावलले यहाँ भन्दछ कि हामी पापबाट मुक्त भएका छौँ, येशू ख्रीष्टद्वारा परमेश्वरमा हामी जीवित छौँ। पुरानो पापी स्वभाव अब क्रुसमा टाँगिएको छ, होइन? बप्तिस्माको चिन्ह चाहिँ पावलले यहाँ दिन्छ रोमीको 6 अध्यायमा कि बप्तिस्माको बारेमा कि जसरी एउटा मानिसले बप्तिस्मा लिन्छ, होइन, त्यो चाहिँ के हो? जब ऊ पानीमा जान्छ उसको अर्थ यो हो कि ऊ पापको निम्ति मरिसकेको छ। जब ऊ बाहिर आउँछ उसको नयाँ जीवनको चिन्ह उसले देखाउँछ है। सो बप्तिस्माको एउटा उदाहरण पावलले यहाँ दिन्छ। अनि हामीले चाहिँ अब नयाँ जीवन येशू ख्रीष्टद्वारा हामीले उपहारको रूपमा हामीले पाएका छौँ। पहिलो अध्याय पहिलो र दोस्रो पद हामी पढौँ। अब हामी के भनौँ कि अनुग्रह प्रशस्त मात्रामा होस् भनेर। ओके, यहाँ चाहिँ के छ? ठिक छ, अनुग्रहबाट हामीले विश्वास, हामीले अनुग्रहद्वारा चाहिँ हामीले क्षमा पायौँ। सो ओके, त्यहाँ चाहिँ के हुन्छ कि अब यहुदीहरूले दोष देला, होइन, धार्मिक मानिसहरूले दोष दिन सक्छ, ल ठिक छ, उनीहरूले केही काम गरेनन् अनि बिना कामद्वारा नै उनीहरू धर्मी ठहरिए। सो अब उनीहरूले त्यसको उपयोग, होइन, त्यो अनुग्रहलाई व्यर्थको रूपमा पनि उपयोग गर्न सक्छ, किनकि अब उनीहरूले बिना काम नै उनीहरू धर्मी ठहरिएपछि उनीहरूले पछि त्यो अनुग्रहलाई उपयोग गरेर अझै बढी पाप गर्न सकिन्छ, होइन? अनि पाप गरे तापनि उनीहरू त धर्मी नै छन् है, उनीहरूले जे आफ्नो जीवन आफ्नो इच्छाअनुसार जिउन सक्छ भन्ने कुरा चाहिँ अब पेश गर्लान्। अनि त्यसैले पावलले उत्तर दिँदैछ, अब हामी के भनौँ कि अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लाग्यौँ भने त त्यसो नहोस्, हामी जो पापको लेखी मर्यौँ त कसरी हामी अझै त्यसमा जिउने, होइन? सो पावलले चाहिँ के भन्दैछ यहाँ कि लागिरहौँ जुन यहाँ शब्द छ त्यो चाहिँ गरिरहने पाप, होइन, एउटै पापमा लागिरहने कुरा यहाँ पावलले गरिरहेको छ। हुन त हामी यस संसारमा छौँ अनि जबसम्म हामी यस संसारमा हुन्छौँ हामीभित्र पुरानो पापी स्वभाव छ। अनि त्यो पुरानो पापी स्वभावको कारणले र हामीद्वारा पाप हुन्छ, होइन? तर यहाँ लागिरहने पापमा लागिरहने कुरा पावलले गरिरहेको छ। सो एकचोटि हामीले उद्धार ग्रहण गरिसकेपछि, होइन, हामीले क्षमा पाइसकेका छौँ। सो येशू ख्रीष्टद्वारा हामीले उद्धार पाइसकेका छौँ। तर अनि अब के भयो, हाम्रो जुन सम्बन्ध छ पापप्रति त्यो चाहिँ बदलिसकेको छ। पहिला हामी पापको गुलाम थियौँ, होइन, पापले जहाँ डोर्याउँथ्यो हामी त्यहाँ जान्थ्यौँ। तर अब हामी चाहिँ पापबाट छुटकारा पाइसकेका छौँ। पापले हामीमाथि राज्य गर्ने अधिकार छैन, होइन? सो पापको निम्ति हाम्रो के छ, हाम्रो चित्र के छ, हामी पापको निम्ति मरिसकेका छौँ है। त्यहाँ जुन बप्तिस्माको चिन्ह यहाँ दिन्छ त्यो चाहिँ के छ, पापको निम्ति हामी मरिसकेका छौँ। सो जब हामी पापलाई देख्छौँ, पाप जब हाम्रो अगाडि आउँछ, हामीसँग चुनाव छ कि हामीले त्यसलाई त्यो पाप गरौँ नगरौँ, किनकि हामीले आफ्नो कन्सियसद्वारा, आफ्नो चेतनाद्वारा यो चुनाव गर्न सकिन्छ कि हामीले त्यो पापमा नजिउने के। सो हाम्रो सम्बन्ध के छ, पापको निम्ति हामी मरिसकेका छौँ र अब हाम्रो भित्र एउटा नयाँ मनुष्य जिउँछ। रोमी 6 अध्यायको 11 पदमा यस्तो लेखेको छ, यसै गरी तिमीहरू पनि आफ्नो आफूले पापको लागि मरेका तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएका ठान्नुपर्छ। हामी पापको निम्ति मरिसकेका छौँ। हाम्रो स्थान के छ, हामी नयाँ सृष्टि हौँ है, पुरानो कुराहरू बिति गयो तर अब हामी को छौँ, नयाँ हौँ है। हामी पापको निम्ति मरिसकेका छौँ। 13 देखि 14 पदमा आफ्नो शरीरका अङ्गहरू दुष्टताको साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ है। पापले हामीमाथि राज्य गर्ने अधिकार छैन। ओके, सो तर यो हाम्रो स्वइच्छामा निर्भर हुन्छ। अनि यहाँ चाहिँ पावलले के भन्छ कि अनुग्रहलाई हामीले तुच्छ नठानौँ होइन। परमेश्वरले अनुग्रह दिनुभएको छ, तर त्यो हाम्रा अङ्गहरू के गर्ने, दुष्टताको निम्ति होइन, तर परमेश्वरको राज्यको निम्ति चाहिँ उहाँको कार्यको निम्ति उपयोग गरौँ। यसको बारेमा हामी रोमीको 12 अध्यायमा पनि हेर्नेछौँ। तर अनुग्रहले चाहिँ हामीलाई पापतिर डोर्याउँदैन, अनुग्रहले हामीलाई परमेश्वरतिर डोर्याउँछ है। सो अनुग्रह चाहिँ एउटा लाइसेन्स होइन, पाप गर्ने निम्ति तपाईँले लाइसेन्स पाउनु भएको छैन। हो, पाप हुन्छ होइन। अनि रासपुटिन भन्ने एकजना व्यक्ति थियो, अनि उसले चाहिँ यस टर्मलाई लिएर चाहिँ गलत धारा, यसलाई लिएर चाहिँ उसले आफ्नो जीवनमा चाहिँ गलत उपयोग गरिरहेको थियो। उसले भन्दै थियो कि अनुग्रह छँदैछ, ल म पाप गर्छु, झन् बढी पाप गरेँ भने परमेश्वरको अनुग्रह अझै बढी मेरो जीवनमा आउँछ र म उद्धार पाउँछु भन्ने उसको सोच थियो। र उसले आफ्नो जीवनभरि उसले अधर्मको कुराहरू गर्यो, यो सोचले कि उसले परमेश्वरको उद्धार पाउँछ होइन। तर त्यस्तो होइन, अनुग्रह चाहिँ लाइसेन्स होइन पाप गर्नुको निम्ति, तर यो परमेश्वरको तर्फबाट आएको के हो? सामर्थ्य। हामीलाई अनुग्रहले चाहिँ, अनुग्रह हाम्रो जीवनभरि नै हामीलाई परमेश्वरको इच्छा अनुसार हिँड्नको निम्ति सिकाउँछ। अनुग्रह चाहिँ हाम्रो सामर्थ्य हो के। सो रोमी 7 अध्याय, हाम्रो विवाह येशू ख्रीष्टसँग भएको छ होइन। अनि यहाँ चाहिँ एउटा विवाहको उदाहरण लिएर पावलले यो देखाउँदैछ कि जसरी एउटा विवाहमा चाहिँ के हुन्छ कि एकअर्काप्रति उनीहरू बाध्य छन् होइन, के भन्छ, जुडेका छन्, उनीहरू बाध्य छन् होइन, एकअर्कालाई समर्पित गरेका छन् है। सो एउटा क्रिस्चियन चाहिँ, एउटा विश्वासी ऊ पापको निम्ति मरिसकेको छ होइन। अब म पापसँग बाध्यमा छैन होइन, म पापबाट छुटकारा पाइसकेको छु। जब कसैको मृत्यु हुन्छ विवाहमा, पुरुष या हस्बेन्ड अर वाइफ होइन, ऊ अब फ्री भइसक्यो है। अब सो त्यो एउटा चित्र देखाउँदैछ कि ख्रिस्टमा अब हाम्रो विवाह जुन छ ख्रिस्टसँग भएको छ, जसको कारणले हामी व्यवस्थाद्वारा, व्यवस्थाको निम्ति, व्यवस्थाबाट चाहिँ हामी छुटकारा पाइसकेका छौँ है। अनि हामी अब कुनै बोन्डेजमा छैनौँ, कुनै जन्जिरबाट जक्रिएका छैनौँ पापको निम्ति पनि होइन, एउटा पापको गुलाम जस्तै पनि हामी जक्रिएका छैनौँ, तर हामी परमेश्वरका हौँ र हामीले छुटकारा पाइसकेका छौँ। सो यहाँ एउटा विवाहको चित्रद्वारा चाहिँ पावलले त्यो उदाहरण देखाउन खोजिरहेको छ है। अनि रोमीको 8 अध्याय, 8 अध्यायको 1 पद एकदमै राम्रो पद हो है। सो यो चाहिँ हामी नेक्स्ट क्लासमा हेरौँ है। So let's take a 5 minutes break, अनि त्यहाँदेखि नेक्स्ट क्लासमा हामी फेरि जोइन हुनेछौँ।